Welcome or welcome back to our channel. अनि म चाहिँ हाम्रो कलेजले बीएससी सेकेन्ड इयरलाई भोजपुर टेम्के टुर लग्न आँटेको छ 3 दिनको। र आज चाहिँ हामी भोजपुर जाने, त्यसको लागि सबैजना मेरो साथीहरू आएको पनि छैन, ऊ चाहिँ आइरहेछ। अनि ऊ पर एक ग्रुप छन्। अब सबैजना भेला भएर बस आउँछ अनि हामी जान्छौँ।
गाइज, मलाई टाउको दुखिरहेको छ अनि म उल्टी आउनु खोज्दैछु। मलाई मिस मिनकुपले झ्यालमा बस्नै दिनुहुँदै छैन।
ल म चाहिँ के भन्न आँटेको थिएँ भन्दाखेरि यो मान्छे यहाँ हेर है, यो मान्छे ढिलो आयो, झ्यालको सिट दिइनँ अरे। अनि ढिलो आएर त म किन दिनु, म यस्तो यहाँ हेर्नु, यहाँ दुईवटा झ्याल दिएँ प्या ए के भन्छ कब्जा गरेर बसिरहेको छु।
सो गाइस, हामी चाहिँ कलेजबाट अब भोजपुरतर्फ लाग्यौँ। हामी चाहिँ भर्खर खाजा खाएको होइन यहाँ फेदीमा।
फेदीमा यहाँको ओभर प्राइस थुक्पा घाटीदेखि यहाँदेखि तल गएन। मोमो ठिकै थियो, चियामा गुलियो बाहेक केही थिएन।
मोमो चाहिँ धन्न ठिकै थियो। उसलाई चाहिँ चिया हुनुपर्छ है, जहाँ जे भए नि चिया।
Cause I'm a Jhapali guys.
अनि हामीले यो मकै चिप्स र पानी चाहिँ किनेको छौँ। अब माछा जस्तै छ क्या आमामा, म त बल्ल बल्ल आइपुगेको यहाँ। अब मातो भने चाहिँ एकैचोटि उहाँ पुगेको मात्र भ्लग आउँछ है।
बल्ल बल्ल आरामले बसेर आयो त।
उही हेर न ऊ।
Why are you running? Why are you running?
यत्रो जुका कसरी जानु भोलि हामी हाइकिङमा? ऐसेलो डाँडा आइपुग्यौँ हामी। यहाँ चाहिँ पानी पर्दैछ। हामी चाहिँ चखेवा आइपुग्यौँ र होमस्टे हो यो चाहिँ हाम्रो। राम्रो छ रुम, हामीले है पुष्पा एकदम राम्रो रुम छानेको छौँ।
एकदम राम्रो क्युटी रुम छानेको छु।
हेलो गाइस, आज चाहिँ डे 2 हो अनि हामी चाहिँ आज ट्रेकिङ जानु लागेको। सबैजना बसमा 2 किलोमिटर जति जानुपर्छ अरे अनि त्यहाँबाट हिँड्नुपर्छ।
हामी चाहिँ टेम्केको बेस क्याम्पमा आइपुगेको छौँ। अब यहाँबाट हाम्रो हाइकिङ सुरु हुन्छ। Let's go guys.
Let's go.
हामीले बस यता पार्किङ गरिरहेको छौँ। सिन चाहिँ एकदम राम्रो। ल उकालो चाहिँ अब अफिसियल्ली सुरु यहाँबाट। यहाँ चरा पनि हेर्दैछौँ हामीले, Bird watching.
Now I need my glasses because I'm blind, guys.
हामी चाहिँ यहाँ माथि चौतारीमा आइपुग्यौँ। यहाँ सर हुनुहुन्छ।
अलिकति सर्भिस चार्जहरू यताउता के भन्ने त छोटो छोटो थोरै थोरै त्यो त गर्नै पर्छ होला सर, के के गर्नुपर्छ।
कसरी पुग्नु माथि? सो गाइज, हामी चाहिँ 45 मिनट्स जति हिँडेको हिँडेको हिँडै यो बाटो यत्तिकै चेन्ज हुने भएन। चौतारा चाहिँ धन्न ठाउँ ठाउँमा रहेछ। अघि फर्स्टको चौतारीमा एकछिन बसेर बस्दै बस्दै आएको थियौँ। अहिले सेकेन्डवालामा चाहिँ हामी फोटोसुट गर्दैछौँ, स्नेहा र म। सर अलिकति पछाडि हुनुहुन्छ, अर्को सर अलिकति अगाडि, हामी बिचमा छौँ। कस्तो राम्रो मौसम हुस्से, उकालै सकिँदैन है, सकिँदैन। यो फ्लावरहरू चाहिँ बिच बिचमा मोटिभेसन हो क्या हाम्रो लागि, हिँड्दैछ गर भन्ने। जो जो यो टुरमा आउनु भएन उहाँहरूले एकदमै धेरै मिस गर्नुभएको छ यो भ्यूहरू। अब झन् डाँडाबाट हेर्नु चाहिँ कस्तो राम्रो देखिन्छ होला। I think finally हामी डाँडा पुगे जस्तो छौँ। यहाँ घर, ओ टावर, ओ टावर देखियो फाइनली। लु हेर्नुहोस् भ्यू। अहिले म माथि टावरबाट नि देखाउँछु कि। वाउ, डाँडामा आइपुगेर सरहरूले मकै दिनुभयो अनि खाँदैछौँ। जाउँ उता हेर्नु
टावरमा चढ्नु, त्यो सिसाहरू चाहिँ नठेल्नु है, मैला नगरिदिनु भनेको छ त्यहाँ।
हुन्छ।
के राख्ने हौ?
जाऊ जाऊ घुमेर आऊ एक चक्कर।
सुरुमा यता हेरौँ न अनि टावर जानु पर्यो।
यसो 3D पनि खिच्नु वरिपरिको।
Oh my God, तर यहाँ त भिड रहेछ।
राम्रो देखिन्थ्यो होला, सबै बादलले छेली गएछ हुस्सेले। ल भन, कस्तो लाग्यो तिमीलाई यो हाइक?
एकदमै राम्रो। हिँड्दा चाहिँ ओभर गलेको थियो, चिसो चिसो, अनि सास फेर्न अलिक गाह्रो हुँदैछ, तर यहाँ आएपछि चाहिँ यति धेरै राम्रो थियो। झन् फर्स्टमा आउँदा त्यो पुरै भ्यू क्लियर थियो, तिमीहरू अलिक ढिलो आयो। अनि यहाँबाट चाहिँ माउन्टेनहरूको रेन्ज पनि देखिन सकिन्छ। सो ओहो टेम्केमा हामी ग्याङ ग्याङ टेम्केमा लु भयो यति नै।
खुसी दिदी भन त, कस्तो लाग्यो हाइक?
हजुर। ए रमाइलो भयो, तर हाम्रो एकजना साथीहरू चाहिँ अलिकति हिँड्नुलाई गाह्रो भयो होइन, अनि उनीहरूलाई पर्खिँदै पर्खिँदै आयौँ। अनि मैले सोचेँ भन्दा सजिलो नै भयो, मैले चाहिँ कस्तो गाह्रो खालको हुन्छ होला सोचेको थिएँ, तर म एक थोपा पानी पनि नपिकन आइपुगेँ क्या, पानी नै पिनँ मैले।
Wow, proud moment. सुगम, तिमीलाई केही भन्नु छ यो हाइकको बारेमा, यो भ्यूको बारेमा?
एकदम नै दामी मेस्मराइजिङ भ्यू छ है यहाँ चाहिँ। हेर्नुहोस् त, हेभेन is myth भन्छ नेपाल, के भन्छ, heaven is myth, Nepal is real हो क्या।
ल स्नेहा, मेरो हाइकको पार्टनर भन।
यस, स्पिचलेस ब्युटी.
आकृति, कस्तो लाग्यो भन।
हजुर, मलाई एकदम राम्रो लाग्यो, वर्थ it लाग्यो होइन। यहाँको भ्यू यहाँबाट छोडेर जानै मन लागेन, यहीँ बसिराख्नु मन लाग्यो होइन।
म त यहाँनिर एउटा डाँडामा यसो जग्गा किनेर एउटा घर बनाएर यहीँ बस्छु भनेर सोचिरहेको छु होइन। यसो कसैलाई थाहा छ भने प्लिज मलाई भन्नु होला कता किन्नुपर्छ।
साङ्गनमा म्याम, कस्तो लाग्यो आजको हाइक?
चिसो लाग्यो एकदमै, तर भ्यू राम्रो छ।
मलाई त नसोध्दै हुन्छ होला, मेरो हालत हेरेरै थाहा पाउनु भयो होला।
उसलाई एकदम गाह्रो भयो क्या आज।
दुईजना होइन तिनजना मान्छेले मलाई तानेर ढेकालेर लिएको।
सोचेको थिइनँ यति राम्रो हुन्छ भनेर होइन, यति माथिसम्म आइपुग्छु जस्तो मलाई लागेको पनि थिएन होइन, तर साथीहरूसँग आउँदा रमाइलो भयो अनि मजाले हाम्रो गन्तव्यतिर आइपुग्यौँ। अनि अहिले चाहिँ सिनहरू हेर्नु एकदमै राम्रो छ।
सिनहरू हेर्नु भन्नु,
अनि अहिले चाहिँ एकदम भोक लागेको कारणले हामी खाजा खाँदैछौँ।
अङ्कल, कस्तो लाग्यो आजको हाइक भनिदिनुहोस् त।
एकदम ठिक लाग्यो। यो यति उकालो बाटो भए पनि कष्ट गरेर सबैजना आइयो। यो सेकेन्ड इयर माइक्रोबायोलोजीको नानीहरू सँगसँगै म बुढो मान्छे पनि आएँ। धेरै रमाइलो डाँडा रहेछ यो टेम्के भन्ने डाँडा चाहिँ। 2 किलोमिटर भनेको धेरै नै उकालो हिँडेर आउनु पर्दो रहेछ।
हजुर,
ठाउँ असाध्यै रमाइलो, तर घाम लाग्नु नदिएर समय हुस्स भइरहेछ। यति मात्रै हो, अरू त एकदम ठिक ठाउँ रहेछ।
हुन्छ,
धन्यवाद।
हामीलाई चाहिँ अब यो म त 40 सालमा म चाहिँ साल्पा पोखरी जाँदाखेरि यसरी हिँडेको थिएँ, त्यो अनुभव फिल भयो मलाई है।
हजुर,
चराचुरुङ्गीहरू मात्रै हामीले अलिअलि देख्यौँ होइन, अब अन्य जीवजन्तुहरू त अब खासै देखिने कुरा भएन। भेजिटेसन्स चाहिँ राम्रो नै अब फैलिएको पाइयो, रोडोडेन्ड्रनको पनि राम्रो फरेस्ट पाइयो, अरू एकदम ठिकै छ। अब अलि हावा अलिक धेरै लाग्ने होइन। सिन चाहिँ एकदम हामी 9:30 बजेतिरै आइपुगेको हुनाले 9:45तिर आइपुगेका थियौँ, त्यतिखेर खुल्लै थियो क्या। एक दुईवटा छ त्यो म सेयर गरौँला। राम्रो लाग्यो।
मुख्य रूपमा चाहिँ अब हाम्रो 3 दिनको प्रोग्राम थियो होइन। 3 दिनको प्रोग्राममा चाहिँ हिजो चाहिँ आइपुगेको हामी धरानबाट। त्यसमा चाहिँ हामी राम्रोसँगले चाहिँ हाम्रो यात्रा भयो न बसको। हामी लगभग लगभग 4 बजीतिर चाहिँ चखेवामा आइपुगेको हौँ होइन। त्यसै सिलसिलामा हाम्रो बास पनि यहीँ भयो र बेलुका राम्रै किसिमले सबैजना बस्यौँ र हामी बिहान करिब हामी 7:30तिर खाजापानी खाएर चाहिँ हामी 8 बजीदेखिको हाम्रो यो टेम्केको यात्रा थियो र करिब करिब हामीलाई बिस्तारै हिँड्दाखेरि हामी 2 घन्टामा चाहिँ आइपुग्यौँ होइन यो टेम्केको हाइटमा। र जुन चाहिँ 3000 कति 51 समथिङ कति एल्टिच्युड यसको रहेछ। र बाटो पनि पहिलाको जस्तो सोचेको जस्तो त्यस्तो किसिमको चाहिँ एकदम अब्सटेकल अफ रोड त छैन, स्टेप भएको कारणले गर्दा हिँड्न पनि सजिलो थियो, सहज रहेछ। र अर्को कुरा चाहिँ अलिक चराचुरुङ्गी चाहिँ एकदम प्रशस्त किसिमको पाइने यहाँ देखियो, किनभने यहाँको वन जङ्गलको संरक्षणले गर्दाखेरि चराचुरुङ्गी पनि प्रशस्त मात्रामा भेटियो।
2021को संस्करण रहेछ त्यो।
तर पनि अहिले हामी चाहिँ विशेष गरेर चराचुरुङ्गी हेर्दै हिँड्नुपर्ने भएकोले भने जस्तो हामी चराचुरुङ्गीलाई टाइम दिन सकेनौँ। तर पनि केही यो चाहिँ माइग्रेटरी बर्ड जस्तै युइना भन्ने जस्तै एउटा दुईवटा हामीले चाहिँ अलिकति माया यो हामीले चाहिँ के अरे अलिकति पोइन्ट गरेको चराहरू चाहिँ हामी तलबाट माथि बसाइ सर्दै गइरहेको पनि हामीले देख्यौँ होइन। अब हामी लगभग लगभग अब आधी घन्टाभित्र यहाँबाट हामी चाहिँ फर्किन्छौँ होला आजको यात्रा होइन। र यस पछाडि बाँकी चाहिँ हामी भोलिको हाम्रो चाहिँ फर्किने ट्राभलमा पनि हामी गफसप गर्दै फर्कौँला नि है।
हुन्छ, thank you sir. यो चाहिँ हाम्रो आज खाजा खाना एउटै हो,
अब ड्राई पिकनिक,
सबैजना मिलेर।
हाम्रो ड्राई पिकनिक हो यो। Everyone please enjoy by watching.
ल गाइज,
दिक्तेल बजार लैले सम्झनामा।
हामी चाहिँ अब फर्केको। Let's go girls.
खुसी र मिनको बिस्तारै आउँछ होला, उनीहरू जाँदैन होला नि त।
हामी चाहिँ आधी बाटोमा फर्किँदैछु म, पुष्पा, सन्तोष अनि अरू अगाडि साङ्गेन्माहरू गइसके, पछाडि आउँदैछन् सरहरू। अब अर्को ट्रेलमा नि जाने भन्दैछ साथीहरू। यहाँ सक्छौँ कि?
सक्दिनँ म।
Pray for us guys.
तर म त भोलि थला परे पनि जान्छु।
ठ्याक्क अनि भोलि गलिराखिन्छ अनि गाडीमा सुत्दै जानुपर्छ घर। हामी चाहिँ फाइनली यहाँ मेन रोड आइपुग्यौँ। ल हामी हाम्रो स्टार्टिङ पोइन्टमा आइपुग्यौँ। यहाँ गणेश सर आइपुग्नु भएको छ, अर्को सर माथि नै हुनुहुन्छ। यहाँ साथीहरू
त्यस्तो त गाह्रो त परेन नि, खुट्टा थरथर कतिको काम हो,
थोडा थोडा
थोडा थोडा मेरो त ओभर।
हेर्नु है गाइस, कति राम्रो छ यहाँ। ट्रेकिङ हामीले सक्यौँ टाम्केसम्मको चाहिँ, अब मयुङसम्मको आधीमा जाने पनि भन्दैछन्। यो चाहिँ बेस क्याम्प, कस्तो राम्रो छ यहाँ है। ओइ,
भेरी ब्युटिफुल, कस्तो राम्रो हौ।
just looking like a wow. After a tough decision,
मैले जाने प्लान गरेँ। ये
म पनि साथीहरूसँग यो मुन्धुम ट्रेलमा एकछिन भए नि जाने भनेर यहाँ डिस्कस भयो, जाने म नि। ल let's start. देखिँदैन। Let's go guys. को पर सुटिङ खतम भइसक्यो। Wild strawberry मैसेको खानु नपाए नि अब यही खाँदै म एकछिन त बुझाएँ। एन्ड the view कस्तो राम्रो हो के। लो युट्युबले अहिले हटाउनु पो लाउँछ होला।
ए उयो लाग्ला कपिराइट।
हाई गाइस, म चाहिँ यहाँ उकालो चढ्दैछु। यहाँ माथि सोलर प्यानलहरू राखिरहेको छ क्या हामी। अब त्यही हेर्ने होला, त्यहाँबाट झन् राम्रो भ्यू देखिन्छ होला माथिबाट। That's where I'm going. सरहरू चाहिँ माथि पुगिसक्नुभयो सर, अनि एक दुईजना साथीहरू माथि पुगिसके। म चाहिँ आराम गर्दै गर्दै चढ्दैछु। टावर पछाडि।
देखि यतापट्टि त्यसको अपोजिट साइडमा आएको थियौँ। यसको भ्यू म देखाइदिन्छु मजाले।
खाने हो। तर ठ्याक्क अगाडि चाहिँ बेसी त क्राउनको हुन्छ नि, त्यस्तै भइरहेको
हामी चाहिँ यहाँ आएर बसिरहेछौँ सबैजना। कसै कसैले क्राउन बनाएर फोटो खिच्नु हुँदैछ, अरू उता अझै पर जाने यहाँ डिसिजन बनाउनु हुँदैछ।
सन्तोष छेलियो नि त नि,
म चाहिँ भने क्रिम रोल खाँदै यहाँ हेर्नुहोस् भ्यू इन्जोय गर्दै बसिरहेको छु।
पर हेर नि म
शान्ति,
Peace.
very very peaceful. Cream roll and me.
मेरो फोनमा ठिकै मात्रै आउँछ।
उहाँ हुनुहुन्छ हाम्रो Moana.
Out of the world.
अब चाहिँ हामी सबै भ्यूहरू इन्जोय गरिसकेर आफ्नो होटेलतर्फ लाग्यौँ। गलेर खुट्टा मरेर उठ्दैछ यहाँ। अझ यत्रो यो पहाड छ नि, ठ्याक्क यसको उता अपोजिट साइडमा छ क्या हाम्रो रुम चाहिँ। कसरी पुग्नु होला केही छैन, फाइटिङ जसरी भए नि पुग्छु म। सो हाई गाइज, आज चाहिँ डे 3 हो हाम्रो टुरको, अनि हामी आज चाहिँ घर फर्किनेछौँ। अहिले बिहानको 5:40 भइरहेछ, 6 बजे खाजा खानु सर्नु भन्नुभएको छ तल, अनि खाएर हामी फर्किन्छौँ धरान। हाई guys,
Hello everyone, हामी चाहिँ अघि नै दिउँसो खानासाना खाएर हिलेमा खाना खाएर अहिले भेटेर आइसकिसक्यौँ। अनि यहाँ चाहिँ यहाँको यो मिठाईहरू ती दिदीहरू किनेवरी कोसेली बनाइवरी अहिले चाहिँ हामी मटका चिया खानु जाँदैछौँ।
अनि
अनि हाम्रो साथीहरू चाहिँ अघि नै गइसक्यो, अब कहाँनिर हो भनेर हामी पनि खोज्दैछौँ। अनि यो आलु चप पनि खायौँ होइन, यो चाहिँ मिठो रहेछ। मेरो चाहिँ जिब्रोमा घाउ आएर त्यति धेरै स्वाद लिनु पाएको छैन खानेकुराको, तर पनि मिठो छ।
हरियो भयो नि मिठै छ।
कता हो, कता हो मटका चिया?
हाई गर्ल्स, कता
हेलो, मेरो भेटेरको सपिङ।
तिम्रो?
मेरो पनि यहाँ छ।
वाउ, भेडेटारको चियाबारीहरू। Hi guys,
हाई।
देखेन छ म त।
भयो।
खान्न म।
ए
कस्तो छ नाइसा चिया? तिमी चिया एक्सपर्ट।
अलिक चिनी कम्ती छ तर चिया त मिठो छ, ओभर बाक्लो मिठो छ, मिठो।
हामीले के के एक्सेसरिजहरू देख्यौँ है यहाँ।
So cute. अहिले ट्युलिपलाई बाहिर अल्गो गरेछ, अलिक भित्र जाउँ त।
दुईजना दिदीहरू भाइको लागि सपिङ गर्दै।
Angry bird.
म नि मेरो भाइलाई लगिदिनु होला हौ।
पाइनी लगिदेऊ न भाइ, सबैजनाले भाइलाई किन्दै त मैले पनि तँलाई किनिदिएको भन्दै।
यस, सखामको लागि। यो कति क्युटहरू है,
मलाई टप्स हेर्नै हुँदैन हौ, किन्नु मन लागिहाल्छ।
क्युट पनि, मिस्टर बनी। कस्तो लाग्यो चिया साथीहरू?
कस्तो लाग्यो मेरो उयो भन त? यो पनि एकअर्कालाई नहेर है, अनेस्ट रिभ्यू
अनेस्ट रिभ्यू चाहियो है।
ठिक त्यस्तो धेरै
एकअर्कालाई हेर्दै फेरि।
ओ यो त जस्तो दादा
वाउ पनि होइन, मिठो छ।
त्यो रियलवाला हुन्छ नि, लागे जस्तो सिट झरेर लागे जस्तो।
होइन, मैले मेरो यो पनि सोधेको हो, कस्तो लाग्यो? उसलाई त मन पर्दैन होला तर यस्तो।
अब तिमीले लगाउँछु पनि मैले लगाउँदा राम्रो देखिन्छ होला। राम्रो छ।